नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, हरिवंश पुराणलाई चाहिँ साँची राखी प्रताप मल्लसँग चाहिँ सन्धि गर्ने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् श्रीनिवास मल्ल, महेन्द्र मल्ल, जयप्रकाश मल्ल, सिद्धि नरसिंह मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हरिवंश पुराणलाई चाहिँ साँची राखी प्रताप मल्लसँग चाहिँ सन्धि गर्ने राजा भनेका चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए श्रीनिवास मल्ल हुन् है त साथीहरू। हरिवंश पुराणलाई चाहिँ साँची राखी प्रताप मल्लसँग चाहिँ सन्धि गर्ने राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ श्रीनिवास मल्ल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विदेश गएर सिप सिकेर आउनुपर्छ भन्ने मल्ल राजा भनेका चाहिँ को हुन् त? महेन्द्र मल्ल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? पृथ्वीनारायण शाहसँग चाहिँ छाता र जुत्ता माग्ने राजा भनेका चाहिँ को हुन् त? जयप्रकाश मल्ल है त साथीहरू। यी भनेका चाहिँ को रहेछन् त? पृथ्वीनारायण शाहसँग है त। पृथ्वी के त नारायण शाहसँग चाहिँ छाता र के त जुत्ता माग्ने राजा भनेका चाहिँ को हुन् त? जयप्रकाश मल्ल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि गोर्खाका राजा रामशाहसँग चाहिँ व्यापारिक सम्बन्ध कायम गर्ने राजा भनेका चाहिँ को हुन् त? सिद्धि नरसिंह मल्ल हुन् भन्ने बुझ्नु पर्यो है त। यी भनेका चाहिँ को रहेछन् त तपाईँको गोर्खाका राजा रामशाहसँग चाहिँ व्यापारिक सम्बन्ध के त कायम गर्ने राजा भनेको हुन् त सिद्धि नरसिंह मल्ल भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? हरिवंश पुराणलाई चाहिँ साँची राखी प्रताप मल्लसँग चाहिँ सन्धि गर्ने राजा भनेका चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Srinivas Malla is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, योग्य पिताका सुयोग्य छोरा भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् बहादुर शाह, प्रताप सिंह शाह, बमबहादुर राणा, जङ्गबहादुर राणा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। योग्य पिताका चाहिँ सुयोग्य छोरा भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ बमबहादुर शाहलाई चिनिन्छ भनेर बुझ्नु पर्यो है त। योग्य पिताका सुयोग्य छोरा भनेर चाहिँ कसलाई चिनिन्छ त? बमबहादुर शाह भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि योग्य पिताका अयोग्य छोरा भनेर चाहिँ कसलाई चिनिन्छ त? प्रताप सिंह शाहलाई है त। यी भनेका चाहिँ तपाईँको चाहिँ योग्य है त। योग्य पिताका के त अयोग्य है त। अयोग्य छोरा भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ प्रताप सिंह शाह भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि माइला मिनिस्टर भनेर चाहिँ कसलाई चिनिन्छ त? बमबहादुर राणालाई है त। माइला मिनिस्टर भनेर चाहिँ कसलाई चिनिन्छ त? बमबहादुर राणा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले चाहिँ युगले मागेका नेता भनेर चाहिँ कसलाई चिनिन्छ त? जङ्गबहादुर राणालाई है त। युगले मागेका नेता, युगले के त मागेका नेता भनेर चाहिँ कसलाई चिन्छ त? जङ्गबहादुर राणा भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? योग्य पिताका चाहिँ सुयोग्य छोरा भनेर चाहिँ कसलाई चिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Bambahadur Shah is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको पहिलो महिला इन्जिनियर चाहिँ को हुन् त? अप्सनमा रहेका छन् निलम देवी, पार्वती थापा, कान्ति मल्ल, भारती याकथुम्बा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो महिला इन्जिनियर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कान्ति मल्ल हुन् है त साथीहरू। नेपालको के त पहिलो महिला इन्जिनियर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कान्ति मल्ल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि पहिलो महिला डिएसपी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ पार्वती थापा है त। पहिलो के त महिला डिएसपी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ पार्वती थापा भनेर बुझ्नु पर्यो। त्यसै गरी इन्सपेक्टर चाहिँ को त? निलम देवी। पहिलो के त महिला इन्सपेक्टर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ निलम देवी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले चाहिँ के बुझ्नु पर्छ त? पहिलो के त महिला एसएसपी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भारती याकथुम्बा है त। यी भनेको चाहिँ तपाईँको चाहिँ पहिलो के त महिला एसएसपी हुन् भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? पहिलो महिला इन्जिनियर चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Kanti Malla is the correct answer है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा हलो क्रान्तिको सुरुवात चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2007 साउन 11, विक्रमसम्म 2006 साउन 11, विक्रमसम्म 2008 साउन 11, विक्रमसम्म 2009 साउन 11 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हलो क्रान्तिको सुरुवात चाहिँ कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विक्रमसम्म 2006 साउन कति 11 गते भएको है त। नेपालमा के त हलो क्रान्तिको सुरुवात भनेको चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2006 साउन कति 11 गते भएको भनेर बुझ्नु पर्यो। त्यसरी कुन जिल्लाबाट त? कुन जिल्लाबाट सुरुवात भएको त? कुन जिल्ला भन्दाखेरि चाहिँ लमजुङबाट है त। लमजुङ है त। लमजुङको तपाईँको चाहिँ लमजुङको दुरा है त। लमजुङको के त दुरा डाँडाबाट है त। दुरा डाँडाबाट चाहिँ हलो क्रान्तिको चाहिँ सुरुवात भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के डेट बुझ्नु पर्यो भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ हलो जोतेको अभियोगमा चाहिँ तत्कालीन सरकारले सामूहिक हलो जोत्नेलाई चाहिँ तपाईँको विक्रमसम्म 2007 साउन 11 गते चाहिँ 11 गतेमा चाहिँ के गरेको थियो? पक्राउ गरी के त जेल हालेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। एकचोटि यो प्रश्नलाई फेरि सम्झिनुहोस् है त। नेपालमा हलो क्रान्तिको सुरुवात भनेको चाहिँ तपाईँको विक्रमसम्म 2006 साउन 11 गते भयो। कहाँबाट भयो त? लमजुङको दुरा डाँडाबाट भयो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? हलो जोतेको अभियोगमा चाहिँ तत्कालीन सरकारले सामूहिक हलो जोत्नेलाई चाहिँ विक्रमसम्म 2007 साउन 11मा चाहिँ पक्राउ गरी जेल हालेको थियो भनेर पनि बुझ्नु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रदेशसभातर्फ सबैभन्दा धेरै मत कुन प्रदेशमा खसेको थियो त? अप्सनमा रहेका छन् कोशी प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रदेशसभातर्फ सबैभन्दा धेरै मत कुन प्रदेशमा चाहिँ खसेको थियो त? कुन भन्दाखेरि चाहिँ मधेस प्रदेश भनेर बुझ्नु होला है त। त्यसरी कम भनेको चाहिँ कहाँ त? कम भनेको चाहिँ कोशी प्रदेशमा है त। कोशी प्रदेशमा कम मत चाहिँ कुन प्रदेशमा खसेको थियो? कोशी भन्नु पर्यो। त्यसै गरी धेरै भनेको चाहिँ मधेस भनेर बुझ्नु होला। अब तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अर्को के भन्दाखेरि सबैभन्दा बढी मत ल्याएर विजयी हुने चाहिँ को त? को भन्दाखेरि चाहिँ रवि लामिछाने है त। रवि के त लामिछाने, रवि लामिछाने है त। सबैभन्दा के त बढी मत ल्याएर विजयी हुने भनेको त रवि लामिछाने। उनले चाहिँ कति मत ल्याएका थिए त? कति भन्दाखेरि चाहिँ 54,176 मत ल्याएका थिए, 76 मत ल्याएका थिए चितवन क्षेत्र नम्बर 2 बाट है त। चितवन क्षेत्र नम्बर 2 बाट भनेर बुझ्नु होला। त्यसै गरी सबैभन्दा कम चाहिँ को त? सबैभन्दा कम के त मत ल्याएर विजयी हुने भनेको त को भन्दाखेरि चाहिँ टेकबहादुर गुरुङ भनेर बुझ्नु होला। टेकबहादुर गुरुङ है त। टेकबहादुर गुरुङ भनेका चाहिँ सबैभन्दा के त कम मत ल्याएर विजयी हुने। उनले चाहिँ तपाईँको मनाङ क्षेत्र नम्बर कति 1 बाट है त। मनाङ कति क्षेत्र नम्बर 1 बाट उनले ल्याएको मत भनेको चाहिँ 2000 कति 575 मत ल्याएका थिए भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 6 मा रहेको छ, स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि चाहिँ निर्वाचन भएको छ त? अप्सनमा रहेका छन् 40 पद, 41 पद, 42 पद, 43 पद गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्थानीय तह निर्वाचन 2079 को चाहिँ पहिलो उपनिर्वाचन 2081 चाहिँ कति पदका लागि चाहिँ निर्वाचन भएको छ त? कति भन्दाखेरि चाहिँ 41 पद भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी कहिले भएको थियो त? डेट पनि जान्नु पर्यो है त। कहिले भन्दाखेरि चाहिँ 2081 2000 कति 81 मक्सिर कति 16 गते भएको थियो भनेर बुझ्नु होला। त्यसै गरी घोषणा चाहिँ कहिले भएको थियो त? घोषणा पनि जान्नु है त। घोषणा चाहिँ कहिले भएको थियो त? घोषणा भनेको तपाईँको चाहिँ 2081 5 महिना कति 30 गते चाहिँ घोषणा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, राणाकालीन समयमा चाहिँ कुनै सरकारी कर्मचारीले चाहिँ बहादुरीपूर्वक काम गरेमा चाहिँ उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् रैकर भूमि, वृत्ताभूमि, किपट भूमि, गुठी भूमि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राणाकालीन समयमा चाहिँ कुनै सरकारी कर्मचारीले चाहिँ बहादुरीपूर्वक काम गरेमा चाहिँ उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई चाहिँ के भनिन्थ्यो त? के भन्दाखेरि चाहिँ वृत्ताभूमि चाहिँ भनिन्थ्यो भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको प्रथम महिला राजदूत तलका मध्ये चाहिँ कुन ठिक हो त? अप्सनमा रहेका छन् रुबी राणा, अम्बिका प्रधान, बिन्देश्वरी शाह, सुशीला श्रेष्ठ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रथम महिला राजदूत तलका मध्ये चाहिँ कुन ठिक हो त? कुन भन्दाखेरि चाहिँ बिन्देश्वरी शाह हुन् है त। नेपालको के त प्रथम महिला राजदूत, महिला के त राजदूत चाहिँ को हुन् त? कुन भन्दाखेरि चाहिँ बिन्देश्वरी शाह हुन् भनेर बुझ्नु होला। त्यसै गरी रुबी राणा भनेको चाहिँ यी भनेका चाहिँ को हुन् त? यी भनेको के त प्रथम के त महिला मिस है त। महिला के त मिस नेपाल हुन् यी भनेका चाहिँ है त। प्रथम के त महिला मिस नेपाल चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ रुबी राणा भनेर बुझ्नु होला। त्यसै गरी सुशीला श्रेष्ठ भनेको तपाईँको चाहिँ पहिलो के त महिला, प्रथम महिला के त वरिष्ठ अधिवक्ता है त। वरिष्ठ के त अधिवक्ता हुने, वरिष्ठ के त अधिवक्ता चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सिंहदरबार विद्रोह नेपालमा चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2008 कार्तिक 25, विक्रमसम्म 2008 कार्तिक 26, विक्रमसम्म 2007 कार्तिक 25, विक्रमसम्म 2007 कार्तिक 26 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सिंहदरबार विद्रोह चाहिँ नेपालमा कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2008 कार्तिक कति 25 गते भयो भनेर बुझ्नु होला। त्यसै गरी यसको नेतृत्व चाहिँ कसले गरेका थिए त? कसले भन्दाखेरि चाहिँ डाक्टर केआई सिंहले, डाक्टर केआई सिंह है त। डाक्टर के त केआई सिंहले भनेर बुझ्नु होला है त। डाक्टर के त केआई सिंहले नेतृत्व चाहिँ गरेका थिए भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, काजी कालु पाण्डेले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरेका थिए त? अप्सनमा रहेका छन् कुमाउँ, अल्मोडा, नुवाकोट, किर्तिपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काजी कालु पाण्डेले चाहिँ कहाँको युद्धमा चाहिँ वीरगति प्राप्त गरेका थिए त?
यसको सही आन्सर चाहिँ तल कमेन्ट गर्नुहोला है त साथीहरू। ल, आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।